हत्तपत्त नबोल्ने स्वभावका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहले हिजो राष्ट्रको नाममा सम्बोधन गर्नुभयो र यो कुन परिस्थितिमा उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, यो सँगै अहिले देशको मधेसमा के भइराखेको छ त र वास्तवमा अब बालेन सरकार कसरी अगाडि बढ्नुपर्छ त भन्ने सन्दर्भमा यो भिडियो केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानल स्वागत छ। हामीले जे अपेक्षा गरेका थियौँ वास्तवमा त्यो ढङ्गले बालेन सरकार अथवा यो झन्डै दुई तिहाई बहुमतको सरकार चलिरहेको छैन भन्ने कुरो पुष्टि हुन्छ। यो अहिले जुन ढङ्गको मधेसमा आगो लागेको छ, ठुलो मात्रामा जनधनको क्षति भएको छ। अहिले तपाईँको चाहिँ सङ्ख्या 3जना सब पुगिसकेको छ तपाईँको चाहिँ मृत्यु हुनेको सङ्ख्या। त्यो सँगै कैयौँ तपाईँको चाहिँ घरहरू जलाइएको छ, तोडफोड गरिएको छ। त्यो सँगै तपाईँको सुनसरीको कप्तानगञ्जबाट सुरु भएको यो हिंसा सरेर तपाईँको चाहिँ मधेस प्रदेशमा पुगेको छ र मधेस प्रदेशको चाहिँ राजधानी जनकपुर धामदेखि लिएर तपाईँको चाहिँ सिराहा, लाहान लगायतका ठाउँहरूमा कैयौँ ठाउँहरूमा दुई पक्ष बिचको झडप भएको छ। सँगै तपाईँको चाहिँ तोडफोड भएको छ, पसल घरहरू तोडफोड भएको छ। कति ठाउँ तपाईँको चाहिँ सिराहाको तपाईँको चाहिँ गोल बजारका एक तपाईँको चाहिँ मल आगजनी गरिएको छ, लुटपाट चाहिँ गरिएको छ। यस्ता कैयौँ घटनाहरू घटेका छन् जुन तपाईँको चाहिँ कर्फ्यूलाई पनि उल्लङ्घन गरेर मान्छेहरू, नागरिकहरू तपाईँको सडकमा उत्रिएर तपाईँको चाहिँ विरोध गरिरहेको छ सरकारको। यो किन यस्तो हुन गइरहेको छ त? यो कुन तत्त्वले खेलिरहेको छ त? यसरी नागरिकलाई कुन तत्त्वले मधेसका नागरिकले उचाल्ने काम गरिरहेको छ त? या स्वस्फूर्त तपाईँको चाहिँ आफ्नो हक हितका लागि अर्थात् तपाईँको चाहिँ सरकारको विरुद्धमा उत्रिएको छ त स्वस्फूर्त? यो चाहिँ सबैभन्दा ठुलो कुरो, यो एउटा सबैभन्दा ठुलो रहस्यको कुरो अथवा यो सबैभन्दा ठुलो कुरो शङ्काको विषय नै यही हो। अब सुरु गरौँ। भदौ 23 र 24 गते जुन मात्रामा तपाईँको चाहिँ देशमा हामीले सोच्दै नसोचेको ठुलो मात्रामा तपाईँको चाहिँ जन र धनको क्षति भयो। धनमा तपाईँको चाहिँ निजी सम्पत्तिदेखि लिएर सार्वजनिक सम्पत्तिसम्म तोडफोड गरियो, आगजनी गरियो। विभिन्न तपाईँको चाहिँ ठुल्ठुला तपाईँको चाहिँ व्यावसायिक घरानाका मलहरूमा, तपाईँको चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा, सँगै तपाईँको चाहिँ होटल्सहरूमा र सँगै तपाईँको चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ घरहरूमा, निजी घरहरूमा पनि तपाईँको चाहिँ आक्रमण गरियो, तोडफोड गरियो, आगजनी गरियो 23 र 24। र 23 र 24 गते आक्रमण भइसकेपछि तपाईँको चाहिँ जुन ढङ्गले बालेन सरकार चाहिँ सत्तारोहण गर्यो बालेन सरकारले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा गयो, त्यसपछिको आयोगहरूले तपाईँको चाहिँ त्यो गौरी बहादुर कार्की आयोग भनियोस् र अथवा मानवाधिकार आयोगले सिफारिस गरिसकेपछि पनि गौरी बहादुर कार्कीले त तपाईँको चाहिँ यो 23 र 24 गतेको आन्दोलनलाई कति पनि तपाईँको छोएन अथवा त्यसपछि जनधनको चाहिँ कसरी तपाईँको चाहिँ क्षति भयो त्यसको विषयमा त एक शब्द पनि खर्च गरेको छैन। र राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यो विषयमा अलिकति खर्च गरेको छ आफ्नो शब्दहरू। र त्यो सरकारलाई बुझाइसकेपछि पनि सरकारले ती आयोगको प्रतिवेदनलाई सार्वजनिक पनि गरेको छैन र तपाईँको चाहिँ त्यसलाई गम्भीर रूपमा लिएको छैन। र एउटा कस्तो खालको तपाईँको चाहिँ भाष्य एउटा निर्माण गर्न खोजिराखेको छ भन्दाखेरि अब 23 र 24 गतेको घटना घट्यो, अब त्यो सबैले उन्मुक्ति पाउने हो भने जसले निजी सम्पत्तिमाथि तोडफोड गर्यो, आगजनी गर्यो, त्यसलाई पनि हामीले राज्यले छुट दिने अथवा कारवाहीको दायरामा नल्याउने हो भने मैले योभन्दा अघिको भिडियोमा भनेको थिएँ, यस्ता कैयौँ श्रृङ्खलाहरू अब चलिरहेको छ। तपाईँको चाहिँ कसैको निजी सम्पत्तिमाथि अथवा राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्तिमाथि तोडफोड आगजनी क्रम चलिरहेको छ, यो निरन्तर चलिरहेको छ, यो कालान्तरसम्म जान्छ जबसम्म तपाईँको चाहिँ यसलाई कडाइका साथ तपाईँको चाहिँ त्यसमा संलग्नहरूलाई तपाईँको चाहिँ कारवाहीको दायरामा ल्याइँदैन, कडाभन्दा कडा कारवाही गरिँदैन, यस्ता श्रृङ्खलाहरू चलिरहेको छ। अब यो जुन मधेसमा पनि घट्यो, जुन नहुनु थियो घट्यो। 23 र 24 का आन्दोलनमा खास गरेर को संलग्न थिए, कसले तपाईँको चाहिँ बन्दुक चलायो र कसरी त्यसरी तपाईँको चाहिँ युथहरूको अथवा युवाहरूको मृत्यु हुन गयो भन्ने सम्मको अहिले रहस्यमा छ। त्यसमा अब अहिले बालेन सरकार जसले त्यो सेन्टिमेन्ट र त्यो भावनालाई जितेर तपाईँको चाहिँ तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दोष लगाइएको थियो र एक खालको सामाजिक सञ्जाल मार्फत एउटा अल्गोरिदम पनि सिर्जना गरेको थियो, उनीहरूलाई एउटा हत्यारा करार गरिएको थियो। अब प्रश्न यस्तो उठ्छ कि अहिले पनि यो जुन ढङ्गको तपाईँको चाहिँ मधेसमा आन्दोलन भयो, प्रहरीकै तपाईँको चाहिँ गोली लागेर दुईजनाको मृत्यु भयो र पछि कर्फ्यू उल्लङ्घन गरिसकेपछि आर्मी गोलीबाट पनि मृत्यु भयो। अब यसमा तपाईँको चाहिँ प्रश्न कैयौँ प्रश्नहरू उठ्छ। अब त्यो अहिले वर्तमान तपाईँको चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीमाथि फेरि पनि त्यसको त्यसरी सामाजिक सञ्जाल मार्फत फेरि अर्को अल्गोरिदम सिर्जना गर्दा त्यसले कस्तो अवस्था सिर्जना गर्छ होला? अहिले हामीले भन्नुपर्दाखेरि एउटा सद्भाव, सामाजिक सद्भाव कायम गर्नुपर्छ भनेर हामीले बोल्ने हो, तर हिजो सामाजिक सद्भाव तपाईँको चाहिँ बिगारेर जुन ढङ्गले तपाईँको चाहिँ सत्तारोहण गरेका छन्, अब उहाँहरूले यसलाई कसरी जवाब दिने? अहिले तपाईँको चाहिँ स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले हिजो तपाईँको चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दा पनि अत्यन्तै त्यसलाई म सकारात्मक रूपमा लिन्छु। किन भन्दाखेरि उहाँले वास्तवमा संयमता, धैर्यता जसले तपाईँको चाहिँ त्यो स्क्रिप्ट लेखेको भए पनि त्यो राम्रो थियो। उहाँले सबै दल, सबै तपाईँको चाहिँ जातीय, साम्प्रदायिक, तपाईँको धार्मिक सङ्घ सङ्गठनप्रति सहयोगको अपिल गर्नुभयो, त्यो राम्रो कुरो हो। यो समयमा सबैमा धैर्यता अपनाउन, संयमता अपनाउन र सद्भाव कायम गर्ने खालको कुराहरू नै थियो उहाँको चाहिँ निचोडमा, उहाँको सम्बोधनमा। अब भलै उहाँले तपाईँको चाहिँ एउटा राष्ट्रको नाममा विशेष सम्बोधन गर्दै गर्दाखेरि औपचारिक पोसाकमा देखिनु पर्थ्यो, त्यो औपचारिक पोसाक नदेखिनु चाहिँ वास्तवमा त्यो हेपेको हो कि वास्तवमा देश राष्ट्र जनताप्रतिको हेपाइ हो कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँमा अलिकति सामान्य टी सर्ट र कोटमा त्यो सम्बोधन गर्नुभयो, टोपी पनि लाउनु भएको थिएन उहाँले। यो चिज चाहिँ तपाईँको चाहिँ अर्को महत्त्वपूर्ण कुरो हो। किन भन्दाखेरि राष्ट्रका तपाईँ कार्यकारी प्रमुख प्रधानमन्त्रीले तपाईँको चाहिँ देशका नाममा, राष्ट्रका नाममा, जनताका नाममा सम्बोधन गर्दै गर्दाखेरि उहाँको लाउने पोसाकले पनि अर्थ राख्छ। किन भन्दाखेरि त्यो पद भनेको तपाईँको चाहिँ र त्यो पदबाट गरिने एउटा सम्बोधनलाई वास्तवमा ऐतिहासिक कालखण्डमा त्यसलाई रेकर्ड गरिन्छ। त्यो एउटा ऐतिहासिक क्षण हो। त्यस्तो क्षणमा उहाँले जुन ढङ्गको उहाँको चाहिँ पोसाक थियो त्यो चाहिँ अलिकति मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि त्यो भर्त्सना योग्य छ। तर उहाँको पछिल्लो समय जसरी जुन रूपमा उहाँ प्रस्तुत हुन खोजिरहनु भएको छ त्यो चाहिँ सकारात्मक पक्ष हो। उहाँले राष्ट्रको नाममा सम्बोधन गरे लगत्तै गएर तपाईँको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेटघाट गर्नुभयो, त्यो राम्रो कुरो हो। सामान्यतया विगतमा तपाईँको चाहिँ यस्ता एक खालको संस्कार थियो, प्रधानमन्त्रीले तपाईँको एउटा निश्चित समयमा गएर राष्ट्रपतिसँग भेटघाट गर्ने र ब्रिफिङ गर्ने चलन थियो। त्यो चलनलाई उहाँले तोड्न खोज्नुभएको थियो, क्रम भङ्गता गर्न खोज्नुभएको थियो, त्यो राम्रो भएको थिएन र अहिले त्यो सुरुवात फेरि गर्न खोज्नु भएको छ। त्यो सँगै उहाँ संसदप्रति जुन जिम्मेवारी अथवा उत्तरदायी हुनुपर्ने हो त्यो हुनुभएको छैन। अब भविष्यमा त्यो पनि देख्न पाइयोस् र संसदप्रति पनि उहाँको उत्तरदायी भूमिका होस् र यो जुन ढङ्गको मधेस आन्दोलनको रूपमा अहिले खास गरेर दुई समूह, मुस्लिम र हिन्दू समूह बिचको जुन एउटा झडप भयो जसले मानवीय क्षति, भौतिक क्षति भयो, त्यो नहुनु पर्थ्यो भयो। व्यवस्थापकीय कमजोरी प्रशस्त देखिएको छ। त्यो प्रहरीबाट, सिडिओ अथवा कर्मचारीबाटदेखि सबैबाट काहीँ न काहीँ कमजोरी छ।
अब यस्ता घटना घट्दैछ भन्ने खालको सुराकी अथवा पहिले नै अनुमान गर्नुपर्छ कहाँ कता तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो सुरक्षा निकायहरू, सुरक्षा तपाईँको चाहिँ यो संयन्त्रहरू तपाईँको सधैँ सचेत हुनुपर्छ, अलर्ट हुनुपर्छ, खास गरेर संवेदनशील क्षेत्रहरूमा। त्यो देखेको छैन। त्यसको पनि मैले सरकारलाई सुझाव दिन चाहन्छु। खालि प्रचार प्रसारमा मात्रै लाग्नु भएन मन्त्रीहरू, सरकारका मन्त्रीहरू। अहिले पछिल्लो समय बालेन, प्रधानमन्त्री बालेनको पनि मैले प्रशंसा गर्नुपर्छ। उहाँले काहीँ कतै सामाजिक सञ्जालमा पनि कमले उहाँले लेख्नुहुन्छ, अलिकति उहाँको शब्दहरू पनि सुध्रिएको छ। यसरी अगाडि बढ्ने म शुभकामना दिन्छु। र यो जुन अहिले मधेसमा तपाईँको मधेसवादी क्षेत्रीय दलहरूले पनि एउटा सहमति र सहकार्यको लागि भनेर तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग भेटघाट गरिसक्नु भएको छ। यो राम्रो पक्ष हो। सबैले कहीँ कसैले यसमा तपाईँको चाहिँ खेल्न हुँदैन, हामी एक आपसमा फुट्न हुँदैन, जुट्नुपर्छ। यदि हामी नै फुट्यौँ अथवा यो तपाईँको चाहिँ साम्प्रदायिक अथवा कुनै पनि जात धर्ममा विभाजित हुने काम गऱ्यौँ र एकले अर्कोलाई तपाईँको चाहिँ आरोप लगाउने र तपाईँको चाहिँ त्यसमा खेल्ने प्रयास गर्यो भने देश तपाईँको चाहिँ असफल राष्ट्रतिर अघि बढ्छ। अब त्यो न त अतिवादी हिन्दू पछिल्लो समय सलबलाएको छ, चाहे त्यो तपाईँको चाहिँ विभिन्न नाममा होस्, त्यो नाम मैले लिन चाहिनँ। यहाँ विभिन्न तपाईँको चाहिँ त्यो हिन्दू अतिवादीहरू मात्रै नभई मुस्लिम अतिवादीहरू, अतिवाद कुनै पनि ठिक होइन, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे त्यो इसाई होस्, अतिवाद चाहे किराँत अथवा कुनै पनि धर्म, अतिवादले देशलाई क्षति नै गर्छ, त्यसले हानि नै गर्छ, नोक्सान पुर्याउँछ। किनभने अब सदियौँदेखि हामी मिलेर बसेको एउटा कम्युनिटी समुदाय छ, विभिन्न जाति भाषा धर्म मान्ने एउटा समुदाय बिचको जुन एउटा सौहार्दता छ, सहिष्णुता छ, त्यसलाई कायम गर्नुपर्छ। कोही कसैले तपाईँको चाहिँ आफ्नो व्यक्तिगत मकसद पुरा गर्नका लागि तपाईँको चाहिँ त्यो खालको खेल खेल्छ भने त्यसलाई तपाईँको चाहिँ सबै तपाईँ हामीले चिनेर त्यसलाई परास्त गरेर त्यसको विरुद्धमा तपाईँ हामी सबै एकजुट भएर लड्नुपर्छ। तपाईँलाई के लाग्छ? र यो भिडियोबाट बिदा हुन्छु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।